यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। धनकुटामा सांगीतिक कार्यक्रम हेर्न जम्मा भएका दर्शकबीच घुइँचो बढ्दा 25 जना भन्दा बढ़ी घाइते, केहीको अवस्था गम्भीर। नेपाल सरकारका वेबसाइट केही समय अवरूद्ध हुँदा सेवामा समस्या, अन्तर्राष्ट्रिय उड़ान समेत प्रभावित। कुनै पनि अस्पतालमा बजेटको कमी हुन नदिने र गुणस्तरीय सेवा प्रवाह गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीको भनाई। र इरानको पश्चिमी अजरबैजान प्रान्तको खोए शहरमा भूकम्प जाँदा 7 जनाको मृत्यु, 450 भन्दा बढ़ी घाइते।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गृह मन्त्रालयको पनि जिम्मेवारी तोक्नु भएको छ। प्रधानमन्त्रीको सिफारिशमा राष्ट्रपति भण्डारीले गृह मन्त्रालयको कार्यभार समेत प्रधानमन्त्री दाहाललाई तोक्नु भएको राष्ट्रपति कार्यालयले जनाएको छ। सर्वोच्च अदालतले नागरिकता सम्बन्धी मुद्दामा मन्त्री रवि लामिछानेलाई दोषी ठहर गरेपछि उहाँ पदमुक्त हुनुभएको थियो। नेपाल सरकारका वेबसाइट हिजो केही समय अवरूद्ध भएको छ। हिजो दिउँसो करिब 12:30 बजेदेखि साँझ 5 बजेसम्म gov.com.np सरकारी वेबसाइट नचल्दा सेवाग्राही समस्यामा परेका हुन्। राष्ट्रिय सूचना प्रविधि केन्द्र एनआईटीसीको सर्भरमा समस्या आउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय हवाई उड़ान समेत प्रभावित भयो। विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले हिजो दिउँसो 12 बजेदेखि आएको प्राविधिक समस्याका कारण 6वटा उड़ानका झण्डै 800 यात्रुको हवाई यात्रा प्रभावित भएको बताउनुभयो। राष्ट्रिय सूचना प्रविधि केन्द्रको प्रारम्भिक अध्ययनबाट साइबर आक्रमण भएको देखिएको केन्द्रका सूचना अधिकारी रमेश पोखरेलले जानकारी दिनुभयो। पोखरेलले साइबर आक्रमणबाट सरकारी वेबसाइटका डाटा र सूचनामा भने कुनै हानि नभएको बताउनुभयो। धनकुटा महोत्सवमा गायक प्रमोद खरेलको सांगीतिक कार्यक्रम हेर्न गएका दर्शकबीच घुइँचो बढ्दा 25 जना भन्दा बढ़ी घाइते भएका छन्। उनीहरूमध्ये 3 जना गम्भीर अवस्थामा रहेका छन्। धनकुटा नगरपालिका वडा नम्बर 5 टुडीखेल स्थित महोत्सव स्थलमा क्षमता भन्दा बढ़ी दर्शक भएपछि ठेलमेल हुँदा सो घटना भएको हो। घाइतेको धनकुटा अस्पतालमा उपचार हुन नसकेपछि 15 जनालाई धरानको बीपी कोइराला विज्ञान प्रतिष्ठान र विराटनगर पठाइएको धनकुटाका निमित्त प्रमुख जिल्ला अधिकारी ममता अधिकारीले जानकारी दिनुभयो। घाइते ओसार्न एम्बुलेन्स अभाव भएपछि जिल्लाका सबै सरकारी गाड़ी प्रयोग गरिएको थियो। निमित्त प्रमुख जिल्ला अधिकारीले घाइतेलाई अस्पताल पुर्याउनका लागि सरकारी कार्यालयका सवारी साधन प्रयोग गर्न आफूले निर्देशन दिएको बताउनुभयो। यही माघ 6 गतेदेखि शुरू भएको महोत्सव उद्योग वाणिज्य संघको आयोजनामा भएको थियो। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङले मुलुकका जुनसुकै समस्यालाई संविधानबाट समाधान गर्न सकिने बताउनु भएको छ। एमाले हिजो ललितपुर स्थित पार्टी केन्द्रीय कार्यालयमा शहीद दिवसको अवसरमा आयोजना गरेको शहीद स्मृति कार्यक्रममा उपाध्यक्ष नेम्वाङले संविधानको कार्यान्वयन गर्दै जाने र आवश्यकता अनुसार परिमार्जन गर्दै जानुको विकल्प नभएको बताउनुभयो। अर्का उपाध्यक्ष युवराज गेवालीले शहीदको बलिदानले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्नुपर्ने बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले नेपाली जनताको विकास र समृद्धिको चाहना वर्तमान सरकारले पूरा गर्ने बताउनु भएको छ। पर्वतको महाशिला गाउँपालिका वडा नम्बर 6 फलाम खानीमा आयोजित कार्यक्रममा मन्त्री गिरीले सरकारको एउटै मात्र लक्ष्य विकास र समृद्धि भएको बताउनुभयो। मन्त्री गिरीले कुनै पनि अस्पताललाई बजेटमा कमी हुन नदिई समयमै निर्माण सम्पन्न गरेर गुणस्तरीय सेवा प्रवाह गर्न ध्यान केन्द्रित गर्ने बताउनुभयो।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राजनीतिक स्थायित्वका लागि बनेको समीकरण टुट्न नहुने बताउनु भएको छ। उहाँले अहिले बनेको समीकरण अनुसार नै अगाडि बढ़नुपर्ने उल्लेख गर्दै राजनीतिक दलहरूबीच भएको सहमतिलाई अक्षरश पालना गर्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनौतीको सामना गर्ने र अवसरका लागि अगाडि बढ़नेहरू मात्रै सफल हुने बताउनु भएको छ। सप्तरीको राजविराजमा हिजो आयोजित अगुवा एकीकृत समाजवादीको कार्यकर्ता भेलालाई सम्बोधन गर्नुहुँदै नेता नेपालले चुनावमा हारजित भइरहने भएकाले आत्तिन नहुने बताउनुभयो। उहाँले जनताको सम्मान गर्ने विचार भएको पार्टीका कार्यकर्ताहरूलाई हिम्मत नहार्न आग्रह गर्नुहुँदै समानुपातिक मतदानमा कमजोरी र बेवास्ता भएकाले आशा गरे अनुसार परिणाम प्राप्त नभएको बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रपतिको निर्वाचन आगामी फागुन 28 गते भित्र हुनुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन प्रदेश नम्बर 1 समितिको प्रथम अधिवेशनको हिजो विराटनगरमा उद्घाटन गर्नुहुँदै नेता डाक्टर कोइरालाले मुलुकमा देखिने हरेक समस्या समाधान गर्न दलहरूबीच सहमति आवश्यक रहेको बताउनुभयो। नेता कोइरालाले लोकतन्त्रको सुदृढीकरण र संघीयता कार्यान्वयनका लागि आम संचार माध्यमले खेलेको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आगामी चैत 17 गतेबाट शुरू हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले हिजो सूचना प्रकाशित गर्दै यस वर्षको एसईई नियमित र ग्रेड वृद्धिको परीक्षा तालिका सार्वजनिक गरेको हो। चैत 17 गतेबाट शुरू हुने एसईई परीक्षा चैत 29 गते सकिने तालिका रहेको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले स्वर्गीय प्रेम प्रसाद आचार्यको छोराछोरीलाई पढ़ाइदिने घोषणा गर्नुभएको छ। नेपाली कांग्रेसको तर्फबाट सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्यमा नेता बस्नेतले स्वर्गीय आचार्यका परिवारलाई सिनामंगलमा भेटेर सान्त्वना दिँदै छोराछोरीको पठन पाठनको जिम्मा आफूले लिने बताउनु भएको हो। भेटमा पूर्व मन्त्री बस्नेतले स्वर्गीय आचार्यकी श्रीमतीलाई रोजगारीको व्यवस्था मिलाउने र छोराछोरीलाई पठन पाठनको जिम्मा आफूले लिएको बताउनुभयो। स्वर्गीय आचार्यको परिवारलाई सरकारका गृहमन्त्रीले भेटे पनि स्वर्गीय आचार्यका परिवारले राखेका माग पूरा गर्न सरकारले कुनै ध्यान नदिएपछि रोजगारी र पठन पाठन गरिदिने निर्णय उहाँले गर्नुभएको हो। आचार्यका छोराछोरीलाई उच्च शिक्षासम्मको अध्ययनको व्यवस्था गराउनका लागि नेपाली कांग्रेस सिन्धुपाल्चोकका नेता एवं अरनिको यातायात सेवा समितिको अध्यक्ष केदार छेत्रीले समेत सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गत माघ 10 मा आचार्यले संसद भवन नयाँ बानेश्वर अगाडि शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गर्नुभएको थियो। उहाँको उपचारका क्रममा किर्तिपुर स्थित बर्न अस्पतालमा बुधबार बिहान मृत्यु भएको थियो। कञ्चनपुरको पुनर्वास नगरपालिका 5 सिमरीमा अटो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। दुर्घटनामा घाइते मकवानपुर हेटौडाका 28 वर्षीय सरोज रिमालको उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका प्रहरी निरीक्षक नरेश राज मल्लले जानकारी दिनुभयो। घाइते दुईजनाको उपचार भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले आजदेखि 9वटा ओडा कार्यालयबाट राष्ट्रिय परिचय पत्र बनाउन विवरण संकलन गर्ने भएको छ। आजदेखि पहिलो चरणमा काठमाडौँ महानगरपालिकाले 24, 25, 26, 27, 28, 29, 30, 31 र 32 नम्बर ओडाबाट राष्ट्रिय परिचय पत्रको लागि काम शुरू गर्ने जनाइएको हो। शुरूमा 9 र क्रमशः 32 ओडाबाट सो सुविधा उपलब्ध गराउन काठमाडौँ महानगरपालिकाले राष्ट्रिय पंजीकरण विभागसँग अन्तिम चरणको छलफल गरिसकेको प्रवक्ता नवीन मानन्धरले जानकारी दिनुभयो।
निश्चित स्थानमा मात्र परिचय पत्र वितरणको व्यवस्था हुँदा समयमा नै प्राप्त गर्न नसकेको गुनासो नागरिकबाट आएपछि काठमाडौँ महानगरपालिकाले ओडा कार्यालयबाट वितरणको तयारी थालेको हो। यसअघि सिंहदरबारमा रहेको राष्ट्रिय परिचय पत्र तथा पंजीकरण विभागबाट परिचय पत्र तयार गरी प्रत्येक जिल्लामा जिल्ला प्रशासन कार्यालयबाट वा राष्ट्रिय परिचय पत्र तथा पंजीकरण विभागले तोकेको स्थानबाट मात्रै वितरण गरिँदै आएको थियो। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशका सुदूरपश्चिम र कर्णाली प्रदेशका केही ठाउँमा हल्का वर्षाको सम्भावना रहेको छ। आज अपराह्नदेखि देशको पश्चिम क्षेत्रबाट बादल भित्रिने र सुदूरपश्चिम तथा कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। ताप्लेजुङमा महिलाहरूले शारीरिक समस्याबारे खुलेर बोल्न नसक्दा स्तन क्यान्सरबाट पीड़ित हुनु परेको छ। स्तनमा आएको गाँठागुठी र समस्याबारे समयमै चेक जाँच गरे स्तन क्यान्सर निको हुन सक्ने भएकाले समस्या नलुकाई नियमित चेक जाँच गर्न जिल्ला अस्पताल ताप्लेजुङले आग्रह गरेको छ। संवाददाता माला पालुङ्गाको यो रिपोर्ट।
ताप्लेजुङ फुङलिङ नगरपालिका 5 का जननी श्रेष्ठलाई स्तनमा देखेको गाँठोले क्यान्सरको रूप लेला भनेर कल्पनासम्म गर्नुभएको थिएन। पारिवारिक उल्झन, लाज तथा अनभिज्ञताका कारणले गाँठो देखिएको 5-6 वर्षपछि अस्पताल पुग्नु भएको उहाँले जब क्यान्सर भएको थाहा पाउनुभयो, संसार नै शून्य भएको महसुस गर्नुभयो।
के भयो भयो रुए, अनि हिँड्दा ओर्दा चस्स चस्स गरेर सोला हाने जस्तो भएपछि चाहिँ घरमा पनि भनिएन, बुढाबुढी मात्रै, नानीहरू सानै थियो, स्कुल पढ्ने थियो।
तेस्रो चरणमा पुगेको क्यान्सरलाई जित्नु भएको श्रेष्ठ समस्या देख्ने बित्तिकै स्वास्थ्य संस्था तथा अस्पताल जान सल्लाह दिनुहुन्छ।
सकारात्मक कुरा सोच्नुपर्छ, निको हुन्छ। गाँठागुठी सानो थाहा पाउने बित्तिकै गएर चेक गर्यो भने यत्रो ठुलो अपरेसन, केमो, सेकाइ केही गर्नुपर्ने रहेनछ कि।
ताप्लेजुङकै सीता दाहालले स्तनमा सानो गिर्खा देख्नुभयो। क्यान्सर रोगको सामान्य जानकार सीता गिर्खा देखे पनि परिवारलाई भन्न सक्नु भएन। बल्ल तल्ल छोरीसँग अस्पताल पुग्नु भएको उहाँलाई क्यान्सर देखा पर्यो। क्यान्सरको उपचार नहुने साथै खर्च पनि धेरै लाग्ने गरेको सुन्नुभएको उहाँले नलजाई समयमै उपचार गर्न सके मान्छेले भने जस्तो मरिहालिने र खर्च पनि नहुने उहाँको बुझाइ छ।
बेला बेलामा गएर स्तन चेक गर्ने, शरीर पनि सबै चेक गर्ने। क्यान्सर लाग्दैमा चाहिँ मरिँदैन रहेछ भन्ने चाहिँ मलाई लाग्छ। अहिले सम्बन्धित ठाउँमा गयो भने खर्च पनि त्यस्तो धेरै लाग्ने होइन।
समयमा उपचार गरिएको खण्डमा स्तनमा देखेको क्यान्सर निको तथा रोकथाम गर्न सकिन्छ। जिल्ला अस्पताल ताप्लेजुङका डाक्टर रामेश्वर घोसाई।
कुनै किसिमको गाँठागोठी देखियो भनेपछि कस्तो गाँठागोठी हो किन गर्नको लागि डाक्टरलाई देखाउनु पर्यो। निप्पल खुम्चिन थाल्यो या निप्पल भित्रतिर पस्न थाल्यो या इन्भर्टेड निप्पल जस्तो फिचर्स देखिन थाल्यो, स्तन एकदमै साह्रो भएर डिम्पल्सहरू पर्न थाल्यो, निप्पल वरिपरि भएको घाउ चाहिँ लामो समयसम्म चाहिँ ठिक भएन, त्यो पनि एउटा साइन हुन सक्छ, जाँच गर्नुपर्छ। सचेत हुने आत्तिनु हुँदैन।
ताप्लेजुङमा यति नै संख्यामा स्तन क्यान्सरका बिरामी छन् भन्ने तथ्याङ्क नभए पनि भौगोलिक जटिलता, आर्थिक अभाव, सामाजिक कारण लाज मान्ने गरेकोले धेरै महिलाहरू अझ पनि खुलेर अस्पतालसम्म आउन सकेका छैनन्। रोग लुकाएर बस्नुभन्दा चाँडोभन्दा चाँडो उपचार गर्न सकिएको खण्डमा रोगबाट मुक्त भइने चिकित्सकहरूले बताउने गरेका छन्। माला पालुङ्गा, रेडियो नेपाल, ताप्लेजुङ।
कैलालीमा दादुरा संक्रमण विरूद्धको खोप अभियान शुरू गरिएको छ। दादुराका बिरामी फेला परेपछि गौरीगंगा नगरपालिकामा दादुरा विरूद्धको खोप लगाउन थालिएको छ भने संक्रमण फेला परेका अन्य पालिकाका 6 महिनादेखि 15 वर्ष मुनिका बाल बालिकालाई दादुरा विरूद्धको खोप लगाइने जिल्ला स्वास्थ्य कार्यालय कैलालीले जनाएको छ। कैलालीबाट संवाददाता ईश्वर साउदको यो रिपोर्ट।
कैलालीमा दादुराका बिरामी फेला परेका स्थानमा दादुरा विरूद्धको खोप लगाउन शुरू भएको छ। दादुराका बिरामी भेटिएका कैलालीका धनगढ़ी उपमहानगरपालिका, गोदावरी र गौरीगंगा नगरपालिका मध्ये गौरीगंगा नगरपालिकामा दादुरा विरूद्धको खोप लगाउन शुरू भएको हो। गौरीगंगा नगरपालिकाले 12 गतेबाट शुरू गरेको खोप अभियान 17 गतेसम्म सञ्चालन गर्ने जनाएको छ। गौरीगंगा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ईश्वरी प्रसाद भूषाल।
गौरीगंगा नगरपालिकाको वडा नम्बर 6 मैया भन्ने ठाउँमा 17 महिनाको बालकलाई देखिएको हो र अहिले उहाँ उपचारपछि निको भइसक्नु भएको छ। थप संक्रमण नफैलियोस् भन्नका लागि 6 महिनादेखि 15 वर्षसम्मका सबै बालबालिकाहरूलाई चाहिँ खोप अभियान यही माघको 17 गतेसम्म निरन्तर जारी छ।
गौरीगंगा।
नगरपालिकामा खोप लगाउन शुरू भइसकेको छ भने धनगढ़ी उपमहानगरपालिका र गोदावरी नगरपालिकामा भने खोप लगाउने तयारी भइरहेको छ। गोदावरी नगरपालिकाको वडा नम्बर 3 मा पनि एकजनामा दादुरा संक्रमण देखिएको छ र अन्य चारवटा व्यक्तिमा शंका लागेर चेक जाँचका लागि नमूना काठमाडौँ पठाएको छ। अहिले त्यो वडामा खोज पड़ताल कार्यक्रम चलिरहेको र त्यो वडा लगायत नगरपालिकाका चारवटा वडामा 6 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकालाई खोप लगाउने तयारी भइरहेको बताउनुहुन्छ गोदावरी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख नवराज अवस्थी।
नमुना संकलन हामीले गरेर पठाएका छौँ। त्यो अब यहाँ त्यो टेस्ट हुँदैन, काठमाडौँ टेस्ट त्यो गएको छ हुनलाई, अब त्यसको रिजल्ट आउँछ। अब हाम्रो योजना भनेको 2 नम्बर, 3 नम्बर, 1 नम्बर, 10 नम्बरमा खोप अभियान चलाउने भन्ने छ।
जिल्ला स्वास्थ्य कार्यालय कैलालीका अनुसार धनगढ़ी उपमहानगरपालिकामा 4, गोदावरी र गौरीगंगा नगरपालिकामा एक एक गरी जम्मा कैलालीमा 6 जनामा दादुरा संक्रमण देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालय कैलालीले दादुरा संक्रमित भेटिएका स्थानमा 6 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकालाई दादुरा विरूद्धको खोप अभियान सञ्चालन गर्ने स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामी बताउनुहुन्छ।
हामीले 13 स्थानीय तहका जनप्रतिनिधि, प्रशासनिक अधिकृत र स्वास्थ्य शाखा र स्वास्थ्य निर्देशनालयलाई अवस्थाको बारेमा नै अपडेट गराएर ओरिएन्टेसन गरिसकेका छौँ र एक हप्ताभित्र हामी सबै ठाउँमा खोप लगाउँछौँ।
ती समुदायमा दादुराका नयाँ संक्रमित देखा परेपछि दादुरा अन्यत्र पनि फैलिन सक्ने खतरा बढेको छ। त्यसका लागि सजगता अपनाई सघन खोप कार्यक्रम सञ्चालन गर्न आवश्यक देखिन्छ। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली।
अब अन्तर्राष्ट्रिय समाचार। इरानको पश्चिमी अजरबैजान प्रान्तको खोए शहरमा शक्तिशाली भूकम्प जाँदा 7 जनाको मृत्यु भएको छ भने 450 भन्दा बढ़ी मानिस घाइते भएका छन्। 5.9 रेक्टर स्केल मापन गरिएको भूकम्पको धक्का अजरबैजानको प्रान्तीय राजधानी सहित अन्य शहरहरूमा पनि महसुस गरिएको इरानी समाचार संस्था IRNA ले उल्लेख गरेको छ। भारतमा भारतीय सेनाको लडाकु विमान दुर्घटनामा एकजना विमान चालकको मृत्यु भएको छ। दुई विमान एक आपसमा ठोकिँदा राजस्थानको भरतपुरमा खसेको अवस्थामा विमान भेटिएको अधिकारीहरूले बताएका छन्। अब आर्थिक समाचार।
नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालले बाँकी कोविड बीमाको दावी भुक्तानी छिटो उपलब्ध गराउन बीमा कम्पनीहरूलाई निर्देशन दिइएको बताउनु भएको छ। रेडियो नेपालसँग कुरा गर्दै अध्यक्ष सिलवालले कोरोना बीमाको दावी भुक्तानी अझैसम्म पनि कतिपयले पाउन नसकेको गुनासो प्राधिकरणमा आइरहेकाले आवश्यक प्रक्रिया मिलाई यथाशीघ्र भुक्तानीको व्यवस्था मिलाउन कम्पनीहरूलाई निर्देशन दिइसकेको जानकारी दिनुभयो। अध्यक्ष सिलवालले हाल बीमाको दायरा बढ्दै जानु सुखद पक्ष भएको उल्लेख गर्दै सबै नागरिकसम्म बीमाको पहुँच पुर्याउन प्राधिकरणले बीमा कम्पनीहरूसँग हातेमालो गर्दै अगाडि बढ़िरहेको बताउनुभयो। अध्यक्ष सिलवालले बीमा जोखिमको साथी भएकाले नाफा घाटा भन्दा पनि जीवधनको जोखिम वहन गर्नका लागि बीमा गर्न सबैमा आग्रह पनि गर्नुभयो। दाङको तुलसीपुर उपमहानगरपालिका 6 गोलौरीका कृषक ओकी डाँगीले भैंसी पालनबाट अहिले लाखौं रूपैयाँ कमाइरहनु भएको छ। बिहानको मिरमिरे उज्यालोदेखि बेलुकासम्म भैंसी तथा पाडापाडीको स्याहार सुसारमा समय बित्ने गरेको भए पनि दूध बिक्री वितरणबाट हुने फाइदाले आफूहरूलाई सन्तुष्टि मिल्ने गरेको कृषक डाँगीले बताउनुभयो। कृषक ओकी डाँगीले अहिले खर्च कटाएर मासिक 50,000 भन्दा बढ़ी र वार्षिक करिब 7 लाख बचत नै हुने गरेको बताउनुभयो। सुन्तला बिक्रीबाट भोजपुरका सुन्तला किसानले यस वर्ष राम्रो आमदानी गरेका छन्। विगतमा स्थानीय बजारमा मात्र बिक्री हुने सुन्तला सड़क पहुँचका कारण बाहिरी जिल्लामा समेत पुग्न थालेपछि किसानले राम्रो मूल्य पाएको र व्यावसायिक कृषकले 6 लाखदेखि 10 लाखसम्म आमदानी गरेको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। स्थानीय किसान देवराज राईले जिल्लामा उत्पादित सुन्तलाको गुणस्तर राम्रो रहेकाले बजारको समस्या नरहेको र कृषकले राम्रो मूल्य पाएको बताउनुभयो। सिंचाई तथा आधुनिक प्रविधिको विकासमा सरकारले सहयोग गर्नुपर्ने र त्यसो हुन सके आफूहरूले सुन्तला खेतीबाट अझ बढ़ी फाइदा लिन सक्ने कृषकहरूले बताएका छन्। भोजपुरमा यस वर्ष 6,293 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। भोजपुरमा उत्पादित सुन्तला प्रति किलो 100 देखि 120 रूपैयाँको दरले बिक्री वितरण हुँदै आएको कृषि ज्ञान केन्द्रले जनाएको छ।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार।
नेपाल क्रिकेट संघ क्यानले घरेलु मैदान किर्तिपुरमा हुने आईसीसी विश्वकप लीग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि 28 सदस्यीय प्रारम्भिक खेलाड़ी टोलीको घोषणा गरेको छ। नेपाल, स्कटल्याण्ड र नामिबिया सम्मिलित सिरिज फेब्रुअरी 14 देखि 21 तारिकसम्म हुनेछ। सिरिजको खेल तालिका यसअघि नै सार्वजनिक भएको छ। क्यानले निलम्बनमा रहनुभएका पूर्व कप्तान सन्दीप लामिछाने बिनै प्रारम्भिक टोलीको घोषणा गरेको हो। नेपालले सिरिजको पहिलो खेल नामिबियासँग 14 तारिक, दोस्रो खेल स्कटल्याण्डसँग 17 तारिक, नामिबियासँग पुनः 18 तारिक र स्कटल्याण्डसँग 21 तारिक खेल्नेछ। क्यानले सिरिज अघि नै प्रशिक्षक नियुक्ति गर्ने पनि जनाएको छ, जसका लागि क्यानले राष्ट्रिय खेलकुद परिषद राखेपसँग स्वीकृतिको प्रक्रिया अगाडि बढ़ाएको जनाएको छ। सिरिजमा हालसम्म 24 खेल खेलेको नेपाल 18 अंक सहित छैटौं स्थानमा रहेको छ। 32 खेलमा 46 अंक बनाएको स्कटल्याण्ड शीर्ष स्थानमा छ भने 30 खेलबाट 37 अंक बनाएको नामिबिया तेस्रो स्थानमा रहेको छ। लीगमा सहभागी 7 टोलीले एक आपसमा कुल 36 खेलपछि सिरिजको शीर्ष 3 मा रहने टोली सन् 2023 मा आयोजना हुने एक दिवसीय विश्वकपमा छनौट हुनेछ। नेपाली प्रारम्भिक टोलीमा कुशल भुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, रोहित पौडेल, आरिफ शेख, दिपेन्द्र सिंह एरी, सोमपाल कामी, करण केसी, गुलसन झा, शरद भेसवाकर, ललित नारायण राजवंशी, विनोद भण्डारी, सागर ढकाल, सन्दीप जोरा, किशोर महतो, कमल सिंह एरी, सिद्धान्त लोहनी, अर्जुन साउद, सूर्य तामाङ, अविनाश बोहरा, विवेक यादव, भीम सार्की, मौसम ढकाल, कुशल मल्ल, अनिल शाह, विक्रम शोभ, भुवन कार्की र अंकित सुवेदी रहेका छन्। पोखरामा जारी तेस्रो टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुल्ला क्लब च्याम्पियनशीप महिला तथा पुरूष भलिबल प्रतियोगिताको महिलातर्फ एपीएफ क्लब च्याम्पियन भएको छ। पोखरा रंगशालामा भएको फाइनल खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गर्दै एपीएफले लगातार दोस्रो पटक च्याम्पियनशीपको उपाधि हासिल गरेको हो। एपीएफले पहिलो सेट 25-20 ले आफ्नो पक्षमा पारेको थियो। दुवै टोलीको 20-20 अंकको अवस्थामा लगातार 5 अंक जोड्दै पहिलो सेट एपीएफले आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेट भने एपीएफले 22-25 ले गुमाएको थियो। तेस्रो सेटमा उत्कृष्ट पुनरागमन गर्दै एपीएफले 25-8 को सहज सेट जित्दा चौथो सेट 25-22 ले जित्दै च्याम्पियन बनेको हो। महिलातर्फ च्याम्पियन भएको एपीएफले 5 लाख, दोस्रो भएको आर्मीले 2,50,000, तेस्रो भएको होङवान्जी न्यू डायमण्ड स्पोर्ट्स क्लबले 1,25,000 र सान्त्वना भएको गण्डकी प्रदेशले 65,000 पुरस्कार सहित ट्रफी र प्रमाणपत्र प्राप्त गर्ने हाम्रा संवाददाता गौरव त्रिपाठीले जानकारी दिनुभएको छ।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो रमेश टमाटा। अब मौसम सम्बन्धी जानकारी। आज कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही एक दुई स्थानमा वर्षा हुने, पश्चिमी उच्च पहाड़ी तथा हिमाली भेगमा वर्षा हुने र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 21.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 5.8 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 84%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 देखि 23 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 52 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 42 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। धनकुटामा सांगीतिक कार्यक्रम हेर्न जम्मा भएका दर्शकबीच घुइँचो बढ्दा 25 जना भन्दा बढ़ी घाइते, केहीको अवस्था गम्भीर। नेपाल सरकारका वेबसाइट केही समय अवरूद्ध हुँदा सेवामा समस्या, अन्तर्राष्ट्रिय उडान समेत प्रभावित। कुनै पनि अस्पतालमा बजेटको कमी हुन नदिने र गुणस्तरीय सेवा प्रवाह गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीको भनाई। र इरानको पश्चिमी अजरबैजान प्रान्तको खोए शहरमा भूकम्प जाँदा 7 जनाको मृत्यु, 450 भन्दा बढ़ी घाइते। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।